साथीहरू पाको। अब चाहिँ यहाँ मसलाहरू हाल्छु अनि मोल्छु, सबै थोक हालेर मोलेपछि अनि यस्तो दामी हुन्छ। तपाईँ पिरो कम खाने अरे
मलाई त पिरो कम, मलाई यस्तो यो धेरै पिरो खानै सक्दिनँ यार साथीहरू, किनभनेदेखि यो 2 PM चाहिँ किन खानु यो, मलाई त खासै 2 PMमा रिकमेन्डै गर्दिनँ म त 2 PMहरू नि।
है? रिकमेन्ड चाहिँ गर्नुहुन्न कि, तर अहिले खान थालेपछि नि अनि हामीले खाएको नि चोरेर
होइन, खान थालेपछि त मिठो हुन्छ, अब मिठो भयो भन्दैमा, अब मिठो छ भन्दैमा खारै बसिँदैन नि त।
त्यहाँ अहिले चोर्नु भयो भने चाहिँ मैले जानेको छु फेरि। अनि खानु मन लाग्दैन भन्नु अनि चोर्नु।
यो घरमा अलिक बढी खाने भनेको चाहिँ हाम्रो रुबी
खै रुबीलाई पनि उयो हामीले ल्याउँदा त खानुहुन्छ, नभए एक्लै गएर खानुहुन्छ त ल्याएर।
लुकेर खान्छ होला नि बाटैमा बसेर।
कहिले
बाटोमा उहाँ किचन छ के, उहाँ गएर बिच चौराहामा बसेर खानु।
खानु मन लागेको छ भने पनि नि। Hello guys, welcome back to my channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अहिले चाहिँ म दिउँसोको किचनबाट भ्लग स्टार्ट गर्दैछु गाइज, किनभनेदेखि आज म खाजा बनाउँदैछु। अब सधैँ साथीहरू भन्ने भए नि आज किन गाइज भन्दै हुन्छ होला भनेर होला, अलिकति बोलीलाई चेन्ज गरौँ न। सधैँ साथीहरू साथीहरू सुन्दा सुन्दा नि वाक्क लागिसक्यो कि भनेर, तर धेरैजनालाई गाइज भन्नुभन्दा पनि साथीहरू भनेको मनपर्छ। अनि आज चाहिँ रुबीको र मेरो यस्तो ठुलो प्लान भयो होइन।
Hello, welcome to my YouTube channel guys.
ए रुबी माया नजिस्काउ, यहाँ आऊ। यहाँ सुन्नु साथीहरू, आज रुबीको मायाको र मेरो यति ठुलो प्लान भयो कि हामी नन्द भाउजू मजाले मिलेर टक्कसँगले जिब्रो पट्ट पट्ट पड्काउँदै पिरो स्पाइसी नुडल्स खाने हाम्रो दिमागमा आयो। त्यही भएर हामीले चाहिँ लिएर आएको छौँ करेन्ट नुडल्स गाइज। यहाँनिर हेर्न सक्नुहुन्छ करेन्ट करेन्ट करेन्ट। अब हामीलाई करेन्ट लाग्छ, यस्तो मजाले लाग्छ। हामीले पुरै बक्सै ल्याएको छौँ।
डाक्टर झट्काको करेन्ट चाउ चाउ नुडल्स।
अब हामी करेन्ट खानुको लागि चाहिँ यहाँनिर खाजा बनाउँदैछौँ। अनि करेन्ट सँगसँगै हामीसँग चाहिँ कोक पनि छ साथीहरू। कोक बिना त कहाँ करेन्ट पनि खाए जस्तो हुन्छ र। अनि यहाँनिर चाहिँ पानी बसाइसकेँ, पानी तताउँदैछु, अब यसलाई पकाउँछु। अनि जे होस् अब चाहिँ हामी चाहिँ कस्तो हो भनेदेखि अब भनौँ न, जसले जस्तो सुकै कमेन्ट गरेको पनि, जसले जेसुकै भने पनि हाम्रो काम भनेको भ्लग बनाउने हो होइन। हामी भ्लगमा आउने हो, हामी जति हाँस्यौँ, हामी जति जति मजाले मिलेर भिडियो बनायौँ त्यति तपाईँहरू चिडिनुहुन्छ र कमेन्ट गर्नुहुन्छ नि त। त्यही भएर हामीले अब तपाईँहरूको कमेन्टलाई इग्नोर हानिदिएर दिमागमा केही कुरा नलिकन mind set, mind fresh, all set भएर हामी चाहिँ दुईजना भ्लग बनाउन आएको छौँ। यसरी नै बनाउँछौँ। यहाँनिर हेर्नु होला, मजाले हेर्नु होला। यो चाहिँ मेरो नन्द हो, यसको नाम रुबी हो।
गरिबी भयो आउँदैन।
उहाँको नाम चाहिँ रुबी हो, उहाँ चाहिँ मेरो नन्द हो।
हजुर,
उहाँसँग म भ्लग बनाउँदैछु। अनि यसरी माया गर्ने नन्द कहाँ पाउनु होइन, भाउजूलाई गर्मी भएर हम्किदियो भने चाहिँ यो हम्केको चाहिँ कहाँ जाँदैछ थाहा छैन, बाहिरबाट मस्त हावा चलिरहेको छ होइन, त्यही भएर यो हम्केको चाहिँ ठिक छ।
लास्टै गर्मी छ मेरो पनि, पसिना पसिना त्यही पनि छ त।
म यहाँनिर बस्छु नि त। यो हम्केको चाहिँ कता जाँदैछ मलाई थाहा छैन होइन, तर पनि ठिकै छ, केही छैन। अब हामी चाहिँ यस्तो मिठो चाउचाउ खाने भनेर रुबी पनि नुहाइधुवाइ गरेर आज पिरो खाने भनेर नुहाउनु भएको हो खासमा चाहिँ होइन।
खासमा किनकि ननुहाउने मेरो सिद्धान्त थियो, तर आज करेन्ट बनिरहेको थियो, कतै राम्रो बनेर त बस्नु पर्यो नि, कतै करेन्टले झट्का दियो भने माथि स्वर्गमा पुग्यो भने मान्छे फोटो खिच्न आउँछ नि त, यस्तो झट्टै मात्रै गनाउने जिउ छ।
आज ठिकै छ, केही छैन। यहाँ हेर्नु, यो मोबाइलको लाइट बलिरहेको रहेछ हौ। त्यहाँ लाइट पनि निभाएँ, तर मोबाइलको लाइट निभाउँदा तपाईँ अँध्यारो अँध्यारो देखिनु हो। कस्तो टलक्कै टल्किरहनु भएको थियो होइन।
अनि काली थियो कि काली छु के
छैन, जिस्काइदिएको मात्रै हो क्या। तपाईँलाई जिस्काउनु मजा आउँछ नि त रुबी। म यहाँ अब चाउचाउ हाल्छु, जम्मा चाउचाउ छ यहाँ हामीसँग। यहाँ बोक्नु त 5 प्याकेट लिएर आएको छु आज त। अस्ति ल्याएको थिएँ, अस्ति ल्याएको आम्मामा आयुष पनि अगाइ नभन्छ, आयुषको बाबा पनि मलाई त खोइ केही एक छेउ पनि पुगेन हौ भन्नुहुन्छ, रुबी त झन् मलाई त झन् केही नै पुगेन भन्नुहुन्छ। अनि आज चाहिँ जम्मा जम्मी 5 प्याकेट छ, 5 प्याकेटमा 4 प्याकेट पकाउँछु हामी तिनजनालाई, एक प्याकेट चाहिँ आयुषलाई राखिदिन्छु, किनभने आयुष अहिले स्कुलबाट आएको छैन, अब उसलाई नै हामीसँग बसेर खानु मन थियो, तर
होइन। एउटा कुरा भन्नु त, तपाईँ जति कुचुर कुचुर गर्दै ऊ त्यति म्याउ म्याउ गर्दै कहाँ छ हौ?
त्यसलाई चाउचाउ खाने बानी छ। यो अहिले आयुष आएपछि अनि पकाएर दिन्छु। अब म काममा निस्क्यो भने रुबीले दिनुहुन्छ होइन। सो त्यही हो साथीहरू, अब यो चाउचाउ फुटाएर म तपाईँहरूलाई पकाएर टक्कसँगले जिब्रो
पड्काउनु मलाई त आउँदैन हो पड्काउन पनि, कसो मलाई पड्काउन नि आउँदैन सर।
गर्दै पकाएर गर्दै खानुपर्छ, गर्दै। पड्केन साँच्चै कसम
मलाई आउँदैन के पड्काउन।
ए अहिले पिरो खाएपछि पड्काउन आउँछ गरेपछि नि।
यसरी
अलिक स्वादको कुरा,
मुस्किल मुस्किलबाट के पड्कियो।
अलि स्वादले खानेकुरा खानु पाइयो भने चाहिँ पड्किन खानु थाहा छ नि तपाईँलाई, त्यही भएर
ले मुसी मुसु कहाँ गयो?
त्यो त खान्छु।
ले
त्यो चाउचाउमा पल्किदिन्छु कि त्यसलाई अझ म अहिले स्पाइसी हालेर दिन्छु त्यहाँ
यहाँ हेर्नु न, आमामामा यहाँ हेर्नु न साथीहरू, कस्तो मजाले मेरो मुसीले खाँदैछ नि त मेरो काली। तपाईँहरूलाई एउटा कुरा थाहा छ साथीहरू, खासै भन्नु भने म राति सुत्छु नि, राति सुत्दा पनि आएर मेरो खुट्टातिर सुत्छु के, एकदम गुटु गुटु बनेर के।
है।
अब कतिखेर आउँछु म भनौँ, कम्तीको सर्ती छि, चिसो लाग्दाखेरि के, चिसोलाई तातो खोज्छु, अनि चिसो लाग्दाखेरि मात्रै आउँछु मसँग सुत्न। अनि जब जुन दिन एकदम लास्टै गर्मी हुन्छ त्यो दिन त आउँदिनँ, पिटिक्कै आउँदिनँ।
आउँदिनँ। हिजो नै आएन,
अँ हिजो आएको, हिजो चिसो थिएन।
हिजो अलिअलि पानी परेको थियो, हावा चल्दै थियो बाहिर, त्यही भएर बस्न त बाहिर बसिरहेको थिएँ।
अनि
मैले मुसीभित्र जान्न भनेर कतिखेर आएछु त्यसो भए। हेर्नु साथीहरू, आज कति दिनपछि चाहिँ, तर म त खाने थिइनँ होला कि साथीहरू, तर रुबीले मलाई के भन्नु भने, हेर्नु भाउजू, मेरो प्राण भने नि, मेरो सास भने नि, मेरो सबै थोक भने नि तपाईँ नै हो। मलाई लास्टै पिरो करेन्ट खानु मन लागिरहेछ, आज चाहिँ खाऊँ न भन्न थाल्नुभयो। अब म जहिले बाहिर हिँड्छु नि त काममा, अब आज चाहिँ अहिले एकछिनमा जान्छु भनेर बसेको
सरी साथीहरू, मैले यस्तो भनेको थिइनँ, मैले यस्तो भनेको थिएँ मेरो प्राण, मेरो के भन्छ, मेरो हरेक थोक नि करेन्ट हो होइन, करेन्ट चौचौ हो, आज करेन्ट चौचौ पकाएर खाउँ भनेको, मैले उहाँलाई भनेको होइन है।
हरेक कुरा। अनि त्यसो भन्नुभयो। अब नन्दले भनेको कुरालाई कता नाइ भन्नु त होइन, म पनि भाउजू, अब मैले नदिए मेरी नन्दलाई कसले दिने होइन, कसरी खाने बिचरा। अनि खाऊँ न त भनेर यति मायाले भनेपछि मैले नि हुन्छ नि त खाउँ आज हामी भएर अनि भनेर अनि आज पकाउँदैछु साथीहरू। अब यस्तो मिठो गरेर खान्छौँ। तपाईँहरूलाई के थाहा छ र मैले पकाएको करेन्ट कति मिठो हुन्छ भन्ने कुरा त रुबीलाई मात्रै थाहा छ होइन रुबी?
है मलाई त तपाईँलाई थाहा छ एउटा कुरा, तपाईँको भिडियो एउटा मेरो साथीले देखेको थियो कि मासु पकाएको, अनि के भन्यो भन्दै थियो मलाई, के भन्छ यार, के भन्छ कस्तो मिठो मासु के, मलाई देखेर खाउँ खाउँ लाग्यो नि।
मैले पकाएको करेन्ट के
अनि मैले भनेको त्यो खानाको लागि आउनुपर्छ हाम्रो घर, हाम्रो भाउजूको हातले पकाएको।
अनि देख्दै खाउँ खाउँ लाग्छ भन्ने झन् कति मिठो हुन्छ होला खाँदाखेरि भन्ने कुरा चाहिँ त्यो खानेलाई मात्रै थाहा छ। त्यही भएर साथीहरू मैले घमण्ड गरेँ होइन, म मिठो पकाउँछ भनेर, जस्ट रुबीलाई मिठो लाग्छ मैले पकाएको, त्यही भएर रुबीले चाहिँ मलाई भाउजू करेन्ट पकाउनु न भन्न थाल्नुभयो। अघि बिहानै उठेदेखि फकाएको फकाइ फकाएको फकाइ गर्नुभयो क्या।
तपाईँलाई थाहा छ साथीहरू, मैले फकाउनको लागि उहाँलाई के गरेँ सुरुमा, भाउजू आज लु लुगा धोइदिन्छु ल म बिहान उठेर भने, अनि भन्नु ल किन आज रुबी बिहान बिहान उठेर लुगा धुन्छु भन्दैछु भन्छु नि त, लास्टमा गेस त राम्रोसँगले गर्नु भएन।
के गर्नु, धोए पनि मैले पखाल्न सघाउनै पऱ्यो लास्टमा, मैले पखाल्न नसघाउनु पऱ्यो भने गाह्रो छ,
ओ निन्द्राले नरुनु न ल।
गाह्रो छ मलाई
मैले त साथीहरू यस्तो छ क्या, मैले भाउजूलाई नि के भन्छ कहिले पनि मैले आफ्नो तर्फबाट बोलाउँदिनँ नि काम गर्नलाई होइन।
बोलाउनु। हामी जे गर्छौँ मिलिमिली गर्छौँ गाइस, यस्तै हो होइन, मिलेरै गर्नुपर्छ।
अब यस्तो हुन्छ कि उहाँ आफ्नो धुनमा काम आफ्नै बस्नुभएको छ भने कुर्सी तारेर बस्नुहुन्छ भने म केही काम गर्छु भने म बोलाउँदिनँ, उहाँ पनि आफ्नो केही काम गर्नु छ भने म बसेको छु भने फोन चलाउँदै बसेको छु भने उहाँलाई पनि वास्ता गर्नु हुँदैन कि बोलाउनु हुँदैन होइन।
अलिक धेरै तारिफ भयो क्या, निन्द्रा निन्द्रा लाग्यो मलाई।
ओ मैले आफ्नो तारिफ गरिराख्दैछु।
तर आज कति दिनमा म घर गएको थिएँ, म कहाँ पुग्छु उठेर जानुपर्ने थियो, तर अहिले एकछिनमा जान्छु। मेरो बुढोको कपाल काट्ने पनि भन्दै हुनुहुन्थ्यो।
अनि यसो कमेन्ट गर्नु होला ल साथीहरू, कसलाई कसलाई म आएको एकदम भित्रबाट मनदेखिबाट करेन्ट दौडिराख्दैछ।
मन पर्छ कतिजनालाई, कतिजनालाई मन पर्दैन, त्यस्तै हो। सबैजनाले मन पराउनुहुन्छ भन्ने पनि छैन होइन, आफ्नो आफ्नो नेचर हो, कसलाई को मनपर्छ कसलाई को मनपर्छ। कतिजना अब मलाई नै त कति हेट गर्नुहुन्छ, अब मेरै भ्लगमा आउनुहुन्छ, मेरै भ्लग हेर्नुहुन्छ, तर मलाई नै हेट गरिरहनु भएको हुन्छ क्या। अनि त्यस्तै हो, सबैजनालाई खुसी लाग्छ, सबैजनालाई भ्लगमा आएको मनपर्छ भन्ने छैन, कतिजनालाई मनपर्छ, माया गर्नेले मन पराउनेले हेरिदिनु भएकै छ। अब माया नगर्ने मन नपराउनेले पनि नहेरे पनि कमेन्ट गरिदिनु नै भएको छ, त्यही ठुलो कुरा हो क्या, हो किन भन्नु न।
के हो तपाईँको स्वर त भाँसिँदै जाँदैछ, के हो कुरा भन्नु त?
मेरो स्वर आफै भाँचिन्छ रुबी,
लाग्दैछ
म अलिक धेरै नै
रातभरि गीत गाउनु छ के, मेरो कोठामा आउँछ त्यो गीत आज आज
भूत जस्तो कि रात्र
रातभरि आज भन्नु छ। म भन्छु किन मलाई बोलाएको बोलाउनुहुन्छ भनेर ढोका ढकढक ढकढक गर्छु कि आउनु।
त्यो आज आज भने त भूत होइन र। ओ ओ ओ ओ के हो यस्तो बाघ जस्तो? आज भनेको सुन्नुभयो कि क्या हो, आइपुगिहाल्नु भएछ।
म बाघ हो, बाघ बाघ। अहिले म कुन चाहिँ बिरालो।
होइन बिरालो बाघ भएर फेरि बिरालो हुने अरे भाउजू दाइ।
त्यस्तै हो दाइ त, एकछिनमा बाघ एकछिनमा बिरालो। दाइको बानी त्यस्तै छ, के गर्नु, यता बिरालो उता बिरालो, यता बिरालो उता बिरालो भन्नुहुन्छ।
ल साथीहरू अब पाकेपछि अनि
अब म यहाँ मोल चोर्छु अनि साथीहरू पाएको। अब चाहिँ यहाँ मसलाहरू हाल्छु अनि मोल्छु, सबै थोक हालेर मोलेपछि अनि यस्तो दामी हुन्छ। तपाईँ पिरो कम खाने अरे
मलाई त पिरो कम, मलाई यस्तो यो धेरै पिरो खानै सक्दिनँ यार साथीहरू।
है?
किनभनेदेखि यो टुपिएम चाहिँ किन खानु यो, मलाई त खासै टुपिएममा रिकमेन्डै गर्दिनँ म त टुपिएमहरू नि।
रिकमेन्ड चाहिँ गर्नुहुन्न कि, तर अहिले खान थालेपछि नि अनि हामीले खाएको नि चोरेर
होइन, खान थालेपछि त मिठो हुन्छ, अब मिठो भयो भन्दैमा, अब मिठो छ भन्दैमा खारै बसिँदैन नि त।
त्यहाँ अहिले चोर्नु भयो भने चाहिँ मैले जानेको छु फेरि। चोर्न चाहिँ नचोर्नु ल, चोर्न चाहिँ नचोर्नु, किनभने अहिले चोरेर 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 वाक्कै लाउनुहुन्छ, यति चोर्नुहुन्छ अहिले खान थालेपछि चाहिँ।
ल मलाई चाहिँ अझ किन किन त्यो अङ्गुर फलफुलमा ध्यान जान्छ हौ खालि
भोलि अब फलफुलै खाने हो, यस्तो उस्तो खाइँदैन, त्यही भएर।
हो।
भोलि शनिबार हो,
म अलिक सुध्रेको छु क्या अचेल यस्तो चिजहरू खानबाट नि साथीहरू।
भोलि शनिबार हो, खासै त्यस्तो चिजहरू केही खाइँदैन, अनि त्यही भएर आजै अब यसो टाइम भएको बेला यसो मन लागेको बेला खाइहालौँ न भन्ने कुरा हो।
ल हेर्नुहोस्, होइन मन लाग्नेले त खाँदा हुन्छ, मन लाग्नेले चाहिँ बब्बाले खाँदा हुन्छ। कतिवटा बनाएको यो?
चारवटा
चारवटा। उस्तै मान्छेले यो चारवटा त एउटा एकजनाले खाइदियो
एकैजनाले ल चारवटा 10वटा खाइदिन्छ, त्यस्तै मान्छेले त 10वटा खाइदिन्छ, हामी पो अझै खान सक्दैनौँ त।
अन्त है। हामी त पहिले पहिले चाहिँ खान सक्थ्यौँ कि साथीहरू, तर अहिले पछिल्लो समयमा खान निकै छोडियो। किनभनेदेखि अब कुदेको कुदै गर्नुपर्छ, यता यता जानुपर्छ, खाएर बस्ने मात्र काम भयो त अब खाइन्थ्यो बसिन्थ्यो पनि होला होइन। तर कुद्नुपर्छ, अब धेरैवटा काम हुन्छ, धेरैवटा अब दिमागमा पनि धेरैवटा टेन्सनहरू पनि हुन्छ, त्यसले गर्दा खानेकुरामा त्यति ध्यान जाँदैन क्या। बरु भ्लगिङ बनाइन्छ होइन। अब हाम्रो कान्छीलाई चाहिँ 2 महिना अगाडिदेखि नै टुपियम टुपियम।
मलाई कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब डेली त खाइँदैन, कहिलेकाहीँ यसो औँसी पूर्णिमा चाहिँ कस्तो नकाटेको घरिघरि चाहिँ च्यातिन्छ, घरिघरि चाहिँ काटिँदैन काटिँदैन।
अनि यहाँनिर चाहिँ यस्तो छ, अब टुपियम चाहिँ यस्तो दामी, हेर्दा चाहिँ खाउँ खाउँ लाग्ने हुन्छ है।
ओ अघि थुक्रिनु थालिसक्यो।
होइन थुक्ने आँटेको थालेको होइन कि, हेर्दा चाहिँ खाउँ नै लाग्छ नि त, जसलाई पनि खान त मन लागिहाल्छ नि कान्छी, हेर्दा त कसलाई मन लाग्छ, तर धेरै खान चाहिँ मन लाग्दैन भनेको छ।
यो टुपिएम होइन, यो करेन्ट हो।
कतिजना हुनुहुन्छ खानुहुन्छ, तर त्यस्तो धेरै खानुहुन्न, कोही त एउटा मात्रै खानुहुन्छ।
होइन धेरै जसो चाहिँ
पहिले हेरिकन धेरै छोड्नु भयो अहिले खाने, थाहा छ? ला
अब अहिले कतिले चाहिँ छोड्नु नै भएको छ,
कतिले छोडिसक्नु भयो खाना। पहिले पहिले चाहिँ कति धेरै खानुहुन्थ्यो यो करेन्टहरू टुपियमहरू, तर धेरैले खान छोडिसक्नु भयो।
त्यो धेरै खाएर असर गरेर चाहिँ छोड्या हो। हामी चाहिँ महिनामा एकचोटि यो खोर्सानी होइन यो सस हो, हामी महिनामा एकचोटि खान्छौँ भने उहाँहरू महिनामा 4-5 चोटि खानुहुन्छ, अनि त्यसै पनि ऊ भइहाल्छ नि।
नहाल्न धेरै खोर्सानी के हो यो?
र बोतलमा कोकहरू हाल्नु ल,
यो त हामीले कति कति महिना खायौँ,
ए ग्लासमा कोकहरू हाल्नु न।
कति महिना खायौँ हामीले यो?
यो भयो होला लगभग हामीले नखाएको 2 महिना, 2 महिना नआएको खान आँटेको।
2 महिना। मैले
अस्ति त्यही सँगै त खाएको थियौँ नि हामी सबैजनाले, त्यही पनि दुईवटा ल्याएर सबैजनाले बाँडेर खाएको थियौँ।
म त प्रायः कहिले खाँदिनँ साथीहरू, म त कहिले खाँदिनँ।
दुईवटा ल्याएर सबैजनाले बाँडेर खाँदा कति चाहिँ हुन्छ र, कति पनि हुन्न।
हाम्रो आइसले त एउटै खाइदिन्छ है, सिँगै
उसले त भेट्यो भने दुइटै खाइदिन्छ सिँगै एकैचोटि खान्छ।
खाइदिन्छ।
दुईवटा प्याकेट त मजाले उडाइदिन्छ मेरो छोराले त।
हाम्रो आइस कडा छ, आमामामा कस्तो मजाले खान्छ है, फेरि
एउटा राखिदिएको छु त अहिले आएपछि पकाएर खान्छ।
आफै खान्छ, पकाउँछ आफै।
होइन ऊ रुबीले पकाइदिनुहुन्छ, म भयो भने मै पकाइदिन्छु, म भएन भने रुबीले पकाइदिनुहुन्छ। उसले चाउचाउ चाहिँ पकाउँछ है, रमफमहरू चाहिँ, रमफम अन्डाहरू चाहिँ आफै पकाएर खान्छ।
ल मिठो पकाउँछ। यसमा नि अन्डा हाल्नुपर्छ क्या अझै। मलाई एउटा यो देऊ न त। ल यो पनि म कहिलेकाहीँ मात्रै खान्छु है साथीहरू, धेरै चाहिँ खाँदिनँ, किनभने यो पनि म त्यस्तो खाने मान्छे यहाँ पर्दिनँ। अनि यो पनि मलाई मनपर्छ, मलाई के मनपर्छ, दही चिउरा मनपर्छ होइन।
मेरो बुढालाई खासै केही मन पर्दैन कि,
मलाई त के अरे त्यसको नाम,
खासै केही मन पर्दैन, म थोरै दिन्छु।
मलाई उहाँ गएर चाहिँ त्यो के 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 खान मन लाग्छ, भोक लागिसकेको थियो सम्झिँदा पनि, त्यहाँ गएर चाहिँ गम गम त्यो के के कुराहरू खान मन लाग्छ, तर यो खान मन लागेको थिएन, तर अब दिएन, म खान्छु अहिले।
अस्ति पनि त्यसो भन्नुभयो, मैले अलिकति लगिदिएको माथि भर त मुनि नै आइपुग्नु भएछ प्लेट बोकेर, किनभने चाहिँ चोर्न, अनि खानु मन लाग्दैन भन्नु अनि चोर्नु।
अनि यो घरमा अलिक बढी खाने भनेको चाहिँ हाम्रो रुबी
खै रुबीलाई पनि उयो हामीले ल्याउँदा त खानुहुन्छ, नभए एक्लै गएर खानुहुन्छ त ल्याएर।
लुकेर खान्छ होला नि बाटैमा बसेर।
कहिले
बाटोमा उहाँ किचन छ के, उहाँ गएर बिच चौराहामा बसेर खानु।
खानु मन लागेको छ भने पनि नि कहिले एक्लै ल्याएर खानुहुन्न। खाऊँ न भाउजू, यस्तो
हो यो पखाल पखाल कान्छी, यो के हो यस्तो देखिएको? हेर पखाला पखाला भयो रुबी, हेर त कस्तो फोहोर छ।
यस्तो चिज खानु मन लागेको छ खाऊँ न भनेर हुन्छ क्या, बुझ्नुभयो?
अलिक राम्रो थालमा हाल न,
यो घरको के धुलो उड्छ,
धुलै उडे पनि जे उडे पनि फोहोर भनेको फोहोर हो नि।
यस्तो चिज खानु मन लागेको छ भाउजू।
यो के पिरो कम हाले कि
अँ तपाईँलाई निकाल्दैन अनि हामीलाई हाल्छु अझै।
अझै हाल्छस् त चाहिँ?
अँ कहाँ यस्तोले त मुख पनि टर्याउँदैन, अलिक सुवा सुवा गर्दै यहाँ जिब्रो पड्काउँदै खानुपर्ने छ क्या।
आमामामामा, बाफ्रे बाफ्रे। ल साथीहरू, अब यो चाहिँ मलाई अरे हाल कान्छी, हाल अलिकति धेरै नै हाल त,
होइन यतिले पुग्छ तपाईँलाई, धेरै खानुहुन्न।
मलाई पुग्दैन अब। यति त मुख चिराइहाल्यो नि कान्छी, अब अलिकति थप्थेँ। ल लु साथीहरू, आज खाइदिउँ न त अब कस्तो हुन्छ होइन, किनभने अब खाने त अब खासै मन त लागेको थिएन र पनि अब कति धेरै आयो कि
यस्तो जिब्रो पड्काउनु मन लागेको नि मलाई।
आमामा,
मलाई देखेर नै खाउँ खाउँ निकालेर झिकेर खानु जस्तो भयो।
यो डस्टबिन हाल्नु अलिक पुगेन भने अझै हाल्नुपर्छ।
बाफ्रे बाफ्रे,
म त आज खतरा बोल्नु हो बुढोले भन्दै थिएँ।
के बोल्यो मैले?
के के बोल्दै हुनुहुन्थ्यो है तपाईँ अहिले? त्यस्तो बोल्नु हुँदैन नि, यस्तो ज्ञानी मान्छे।
खोइ त्यो एकै चमेच हाल्छ थोरै, त्यताको कस्तो हुन्छ कति हुन्छ कस्तो हुन्छ यता
एक चमेच गर्दा गर्दै अनि सबै गइसक्यो त तपाईँलाई त।
त्यो के हालेको त त्यो?
चाख्नु।
ए जामा चाख्नु पो अरे यस्तो दिएर।
एक चमेच गर्दा गर्दै सकिसक्यो अनि।
जति पिरो हाल्यो त्यति स्वाद आउँदो रहेछ।
अनि
हौ यसलाई पनि दिउँ त अलिकति पिरो, यसको पनि बाटो बसोस्।
हाल एकै ठाउँ हालिस् ल भयो।
ल हेर्नुहोस् गाइस, अब हाम्रो खुवाइ रुबी, लु यहाँ हेर्नु, एक बोतल कोक अझै ओराउनु, अझै ओराउनु, आज भाँच्ने हो।
अलि नजिक बस, भात लाऊ है कुर्सी भात
ल लु रुबी, चर्स चर्स चर्स।
रुबी यो हटाउ। ल हेर्नुहोस् साथीहरू यहाँ, आमामा के मजाले खायो हो। बाफ्रे बाफ्रे,
पड्क्यो जिउ रुबी, लु त एकचोटि वान्स मोर पड्काउनु त।
के पड्काउनु?
गर्दै
मलाई आउँदैन,
पड्केको
मलाई आउँदैन हौ,
पिरो भयो,
मलाई पड्काउन नै आउँदैन हौ जिब्रो सिब्रो।
तान तान पड्का,
ठिक है पिरो।
ठिक्क रहेछ। मलाई दिन आँट्यो कि, मलाई दिन आँट्यो कि?
अलि बुढा आउनु चर्स, तपाईँ पनि आउनु।
म चस गर्दिनँ यार, तिमीहरू चस गरेपछि राख्दैनौ खान्छौ, मलाई चस गरेपछि राख्न मन लाग्छ।
यसरी खानु मन लागेको थियो रुबी। न रुबी केही कुरा एक्लै ल्याएर पकाएर खानुहुन्छ मन लाग्यो भने न म खान्छु। हामी त मन लाग्यो भने यसरी सल्लाह गर्ने अनि यसरी खाने हो।
बाफ्रे ममा,
यस्तो मिठो भयो नि साथीहरू, यस्तो मिठो भयो कि
मलाई पनि दियो नि त अलिकति। अब
अब खानु न। तपाईँ धेरै नखाने मान्छेलाई यति के दिनु?
रुबी, तिमीलाई चाहिँ 2 PM कहाँबाट खानु मन लागेको?
चुप्पै भएन यो करेन्ट हो, स्पाइसी अस्तिदेखि खानु मन लागिरहेको थियो कि।
अनि खोर्सानी टोकेको भइहाल्छ नि।
खुर्सानीको स्वाद र यसको स्वाद भनेको भिन्नै हुन्छ नि।
भनेपछि अब मलाई करेन्ट लाग्दैन, मैले करेन्ट खाएँ भित्रबाट। यता मलाई सोध्न, रुबीलाई सोध्दै रहेछ हौ।
होइन उसलाई अलिक थोर भयो जस्तो लाग्यो नि। तपाईँलाई त मैले, हामीले त खायो भन्दा धेरै त तपाईँले खाइसक्नुभयो। मोबाइल मुख हेर्नु न यहाँ, यता हेर्नु न,
के भयो?
मुख राम। अनि एकचोटि दुईचोटि तिनचोटि गर्दै थप्दै थोरै खाइसक्नु भयो त।
तिमीहरूसँग जसरी खायो त्यसरी खायो।
मजा आयो साथीहरू, कस्तो मजा आयो। पिरो पनि भयो, जिब्रो पनि पड्क्यो। रुबीले एकचोटि पनि पड्काउनु भएन हौ जिब्रो, मिठो भएन?
मलाई आउँदैन पड्काउनु।
पड्काउनु त लास्ट त गर्नु हो, गर्नु आ गर्नु गर्नु गर्नु।
आउँदैन हौ, जबरजस्ती।
यो मटर दिएन खै,
चोर बुढालाई त म नसक्ने भयो हौ।
धेरै त मटर। कस्तो पिरो भएछ हौ। हाल्दै हाल्दै यो मटर र उयो
पिरो
हाल्दौँ खाने।
कति दिनको धोको मऱ्यो आज।
बबाल भयो। तर एकैछिनमा सकियो नि जस्तो लाग्छ। बनाउन यति टाइम लाग्छ तर सकिन कति छिटो लाग्छ हुन्छ जस्तै।
यहाँबाट झरिरहेछ। ठ्याट
त्यो थाल
चाट्नु
पार्नुपर्ने,
पार्ला प्लेट
यो पनि
कहाँ
अलिक क्यामेरा अफ भएपछि साथीहरू चाट्नुहुन्छ है।
आमा
पार्नु।
बड पिरो भयो यार मलाई त। यो खाएपछि झन् पिरो भयो।
गाइस खाजासाजा खाएर अब म चाहिँ खाना पकाउँदैछु। यहाँ मेरो छोरो पनि आइपुग्यो, चिया खाँदैछ। अब छोरोको लागि पनि यो पकाइदिनु पर्यो।
गाइस मेरो फेभरेट हो क्या, गाइस मेरो फेभरेट हो।
करेन्ट चाहिँ आयुषको फेभरेट अरे, त्यही भएर अब पकाइदिनु पर्यो। दाल पाक्दैछ। अनि अब निस्किनु पर्यो भनेर अघि खाजा निस्किनु पर्यो भनेको पानी पर्ला जस्तो भयो क्या। फेरि हेर्नु न धुम्म परेर कस्तो भयो। अनि अब खानासाना पकायो निस्किनु पर्यो। खाना पकाएर निस्केपछि ढुक्क हुन्छ नि त। अनि त्यही भएर छोरालाई आज कति दिनदेखि करेन्ट खानु मन थियो?
यस्तो धेरै। त्यही भएर मेरो सबैभन्दा फेभरेट नुडल्स।
अब आयुषलाई सबैभन्दा फेभरेट भनेको करेन्ट हो नि त। अनि म पनि अब आयुषलाई खाजा बनाइदिन्छु साथीहरू होइन। अनि त्यसपछि खाना पकाइसकेर अनि म एकछिन निस्किन्छु।
करेन्ट खायो भने करेन्ट जस्तै तेज।
अब आज यस्तै यस्तै भयो होइन, हाम्रो भ्लग पनि यस्तै यस्तै भयो। अब मेरो बुढो कपाल चाहिँ सन्डे मात्रै काट्नुहुन्छ अरे, अब भोलि त शनिबार हो नि त, त्यही भएर अब सन्डे मात्रै काट्नुहुन्छ। हजुर सबै त पर्दैन हौ, अलिकति मात्रै गर्नु, भोलि बिहान पकाउनै पर्छ, दाना निकाल्नुपर्छ। अब म पनि खाना पकाएर बाहिर निस्किनु पर्यो। अनि त्यस्तै त्यस्तै भयो भन्दै अब आजको भ्लग पनि म यहीँ इन्ड गर्छु। आजको हाम्रो सब्जी भनेको चाहिँ भिन्डी र आलु छ। रुबी मायाले छान्दै हुनुहुन्छ, छिपिएको कलिलो छान्दै हुनुहुन्छ। यहाँनिर छानेर छिपिएको जति दाना निकाल्ने, कलिलो जति काट्ने अनि पकाउने भनेर त्यही हो। अब आजलाई यस्तै भयो साथीहरू। अब हामीले खाजासाजा खाइयो, सबै त काम पनि भयो होइन भन्दै अब आजलाई बाई बाई। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। Bye bye Ruby.